मेरो राजनीतिक जीवन को सुरुवात म पढ्दाखेरि नै सुरुवात भयो भनौँ।
उम्,
किन भन्दा म पढ्दाखेरि जातीय विभेद थियो अत्यन्तै।
अँ,
अझ कर्णाली अझ कालीकोटमा यो जातीय विभेद अत्यन्तै क्रूर ढङ्गबाट हामीले सामना गर्नु पर्यो।
उम्, उम्,
त्यसो हुँदाखेरि स्कुल जाँदाखेरिको परिवेश प्रावि स्तरमा त त्यो थाहा भएन, निमावि स्तरसम्म अलिअलि थाहा भयो। जब मावि स्तरमा पढ्दाखेरि जात के हो भन्ने विषयमा अलिअलि थाहा भएपछि अन्याय लाग्न सुरु भयो।
उम्,
त्यसपछि मनमा विद्रोह जाग्यो, यो सत्ताप्रति त्यो संस्कारप्रति घृणा पैदा भयो।
उम्, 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 उम्,
त्यसपछि मैले एसएलसी पास गरेँ 40 सालमा।
उम्,
अनि म जागिर खान गएँ।
उम्,
जिल्ला शिक्षा कार्यालयमा मैले टिचरको निमित्त म जागिर खान गएँ। जिल्ला शिक्षा कार्यालयले मलाई एउटा पराबीमा मलाई सिफारिस गर्यो। त्यतिखेरको अवस्था कस्तो थियो भन्नुहुन्छ भने जिल्ला शिक्षा कार्यालयले सिफारिस गर्ने र त्यतिखेर सञ्चालक समिति भन्ने हुन्थ्यो, सञ्चालक समितिले नियुक्ति गर्ने चलन थियो।
उम्,
त्यसो हुँदाखेरि मैले सिफारिस लिएर जब म त्यो स्कुलमा गएँ, अहिलेको पलता गाउँपालिकाको थिर्पु त्यतिखेरको पञ्चायतको फागुटीमा जाँदाखेरि मैले कामी भएकै कारण, दलित भएकै कारणले मैले जागिर खान पाइनँ, म त्यहाँबाट लखेटिनु पर्यो।
उम्, उम्, है, उम्,
त्यसपछि म फेरि जिल्ला शिक्षा कार्यालयमा आएँ र त्यसपछि 2-3 महिनापछि फेरि अर्को विद्यालयमा गएँ म, त्यति तत्कालीन रूप्सा पञ्चायतको खाते रूप्सामा। अनि त्यहाँ पनि मैले जागिर खान पाइनँ, दलित भएकै कारण अछुत जात भनेर मलाई त्यहाँबाट लखेटियो र म फेरि गाउँमा फर्किएँ र जिल्ला सदरमुकाममा आएँ।
उम्,
जिल्ला सदरमुकामले आउँदै गर्नु होला भन्ने कुरो भयो जेसिया साहबको।
उम्,
त्यसपछि मैले जागिर पाइनँ लामो समय। त्यसपछि केही महिनापछि गाउँमै एउटा स्कुल खोल्ने तयारी गऱ्यौँ हामीले र एउटा स्कुल मैले निःशुल्क 1 वर्षसम्म पढाएर स्कुल मान्यता प्राप्त भयो शान्ति प्रावि धाँचुकोटमा।
उम्, उम्, उम्,
अनि त्यसपछि त्यहाँ नियुक्ति हुने बेलामा पनि मैले जागिर खान पाइनँ।
ए,
मैले 1 वर्ष निःशुल्क पढाएर 40 सालमा निःशुल्क पढाएर मैले स्कुल स्थापना गरियो।
अँ,
स्कुल स्थापना गर्ने त बलिबुढा हुनुहुन्थ्यो होइन, म स्थापित संस्थापक सदस्य छु। जब स्कुलले मान्यता प्राप्त गर्यो त्यसपछि अर्कै मान्छेलाई, अर्कै एउटा शिक्षकलाई सरुवा गरेर त्यहाँ लग्यो र मलाई उसको रिक्त स्थानमा जान भनियो।
उम्,
त्यहाँ जाँदाखेरि पनि मैले सहज ढङ्गबाट नियुक्ति पाइनँ, त्यहाँ ठुलो सङ्घर्ष गर्नु पऱ्यो। जेनतेन त्यहाँ मेरो नियुक्ति भयो। मैले 6 वर्ष त्यहाँ टिचिङ गरेँ। त्यतिखेर मलाई यस्तो अनुभूति भयो कि यो सत्ता, राजतन्त्र, यो धर्म संस्कारले जति हामीलाई प्लान गर्यो, जति एउटा बर्बरताभित्र हामीलाई कैद गर्यो, त्यसको विरुद्धमा मलाई एकदम विद्रोह जाग्यो र मैले राजनीति पार्टी खोज्नुपर्छ भन्ने मेरो मनमा त्यहाँबाट राजनीतिक जागृत भयो, विद्रोह जाग्यो।
अँ, अँ, उम्, उम्, ए,
41 सालबाट मैले त्यो सुरु गरेँ, 40 सालबाट यो 41 सालमा मैले जागिर खाएँ।
अँ,
त्यसपछि 46 सालसम्म मैले जागिर गरेँ। जब 46 सालमा काठमाडौँमा आन्दोलन हुँदै थियो, विद्यार्थीहरूले आन्दोलन गरिराखेका थिए, त्यसपछि त्यो आन्दोलन सफल हुन्थ्यो या हुन्थेन मलाई थाहा छैन, म कसै कन्ट्याक्टमा पनि थिइनँ, मैले राजीनामा गरिहालेँ।
अँ, अँ,
यो सरकारको यो संस्कार संस्कृतिको विरुद्धमा आन्दोलन गरेको ठिक छ भन्ने भयो, मैले राजीनामा गरेँ र म बाहिर निस्केँ।
ए,
त्यसपछि आन्दोलन सफल भयो, म आन्दोलनसँग जोडिएको थिइनँ। फेरि सफल भइसकेपछि तुरुन्तै 47 साल वैशाख 10 गते मैले पार्टी सदस्य भएँ, नेपाल मजदुर किसान पार्टीको पार्टी सदस्यता लिएर निरन्तर त्यो पार्टीमा एकताबद्ध भएर काम गरेँ।
ए, अँ, अँ, ए,
त्यसपछि त्यो पार्टीले 49 सालको निर्वाचनमा स्थानीय इलेक्सनमा मलाई टिकट दियो।
अँ, ए,
संयुक्त जनमोर्चा र मजदुर किसान पार्टीको संयुक्त साझा उम्मेदवार भएँ म।
अँ,
त्यसपछि मालकोट गाविसबाट म गाविस अध्यक्षको रूपमा उम्मेदवार भएँ, म लडेँ र मैले जितेँ।
अँ, ए, हजुर,
त्यसपछि म निरन्तर राजनीतिमा छु अहिलेसम्म। त्यतिखेर म नेपाल मजदुर किसान पार्टीको जिल्ला कमिटी सदस्य र मजदुर किसान पार्टीले मलाई अध्यक्षको टिकट दिइसकेपछि हाम्रो गाउँमा तत्कालीन संयुक्त जनमोर्चा, अहिलेको माओवादी पनि थियो।
अँ, उम्, उम्,
त्यसपछि माओवादी र नेमकिपाको संयुक्त उम्मेदवारको रूपमा अनि मलाई स्वीकार गर्यो दुईवटा पार्टीले र म लडेको हँसिया हतौडा चिन्ह, संयुक्त जनमोर्चाकै चिन्हबाट म लड्या हो।
उम्, ए, ए, ए,
म व्यक्ति नेमकिपाको भए पनि कानुनी रूपमा र मेरो चुनाव चिन्ह लिएको माओवादीको नै चुनाव चिन्ह लिएर लडेँ र मैले विजय प्राप्त गरेँ।
र त्यसपछि म निरन्तर अब पार्टीमा जोडिएँ र 51 सालको मध्यावधि निर्वाचन भइसकेपछि अनि नेमकिपाले फेरि चुनावमा भाग लियो र माओवादीले त्यतिखेरको संयुक्त जनमोर्चाले चुनावमा भाग लिएन र उसले सङ्घर्षको आह्वान गर्यो। अब नेमकिपाबाट मुक्ति सम्भव छैन भन्ने मेरो ठन्याइ भयो, किनभने उसले चुनावमा निरन्तर भाग लिँदाखेरि मेरो त्यतातिरको लगाव कम हुँदै गयो र जसले सङ्घर्षको आयोजना गर्यो, सङ्घर्षको सङ्कोच गर्यो, त्यतिखेरको संयुक्त जनमोर्चा माओवादी पार्टी भन्नुहोस्, त्यो माओवादी पार्टीमा म आकर्षण बढ्दै गयो र फेरि 51 सालमै मैले माओवादी पार्टी प्रवेश गरेँ।
सदस्यता लिनुभयो।
हजुर, माओवादी पार्टीको सदस्यता लिएँ र मैले त्यहाँको एरिया सेक्रेटरीको रूपमा काम गरेँ। मलाई पहिलो एरिया सेक्रेटरी बनाउने भन्यो कृष्णबहादुर महरा, तत्कालीन पश्चिम ब्युरोको इन्चार्ज हुनुहुँदो रहेछ। म अध्यक्ष हुँदाखेरि मेरो कन्ट्याक्टमै, म उहाँको कन्ट्याक्टमा थिएँ फेरि, र उहाँबाट आउने पार्टीका कागजातहरू, डकुमेन्टहरू मेरो नाममा जान्थे मालकोटमा र मैले फेरि अब त्यहाँ हिमालजी हुनुहुन्थ्यो, बर्दियाको तिलक शर्मा सेक्रेटरी हुनुहुन्थ्यो, पछि म चिठीहरू उहाँलाई दिन्थेँ मैले। त्यसो हुँदाखेरि म अध्यक्ष हुँदैखेरि जब म माओवादी पार्टीको चुनाव चिन्हबाट लडिसकेपछि उहाँहरूले मलाई कानुनी रूपमा त हाम्रो नि भन्ने सुरु गर्नुभयो। मलाई त्यो कानुनी रूपमा थाहा थिएन फेरि, होइन। त्यसो हुँदाखेरि पछि मेरो पनि आकर्षण बढ्यो र उहाँ त्यो पार्टीको पनि क्रान्तिकारी भिजन देख्दाखेरि म आकर्षित भएँ, पछि म त्यो पार्टी भइहालेँ। त्यसो हुँदाखेरि कृष्णबहादुर महरासँग मेरो कन्ट्याक्ट भयो र पछि लामो समयसँग उहाँसँगै जो सहकार्य हुँदाखेरि मेरो नाममा जाने डकुमेन्टहरू पार्टीका गइरहन्थ्यो र मैले त्यहाँको जिम्मेवार कमरेडलाई मैले दिन्थेँ। त्यसो हुँदाखेरि त्यहाँदेखि म निरन्तर माओवादी पार्टीमै छु अहिले। म 54 सालसम्म गाविस अध्यक्ष रहेँ। त्यतिखेर म त्यो एरिया सेक्रेटरी थिएँ, आन्तरिक रूपमा एरिया सेक्रेटरी, बाहिरमा गाविस अध्यक्ष। गाविस अध्यक्ष 54 सालको वैशाखमा गाविस अध्यक्षको पदावधि सकिसकेपछि जेठमा चुनाव भयो। त्यसपछि कार्तिकबाट म निरन्तर भूमिगत भएँ, अहिलेसम्म पार्टीकै होल टाइमर कार्यकर्ताको रूपमै छु अहिले। मेरो त्यतिखेरको हिँडाइको हिसाबले अलिकति लामो रह्यो।
भारततिर जानुभयो।
म निरन्तर नेपाल दलित मुक्ति मोर्चासँग आबद्ध भएँ, पार्टीले मलाई त्यही जिम्मा दियो। त्यसपछि म लामो समय कालीकोटमा बसेँ, केही वैधानिक काल र केही भूमिगत काल। त्यसपछि म अछाममा गएँ। त्यसपछि मैले जुम्ला सरुवा गऱ्यो, जुम्ला मुगु, त्यहाँको पनि अध्यक्ष पनि म, भेरी कर्णालीको अध्यक्ष पनि, त्यहाँ जुम्ला मुगुको अध्यक्ष पनि भएर मैले काम गरेँ। त्यसपछि हुम्ला गएँ, हुम्लामा काम गरेँ। त्यसपछि म जाजरकोट आएँ। जाजरकोटमा लामो समयसम्म म जाजरकोटमा बसेँ, दैलेखमा बसेँ। त्यसपछि सुर्खेतमा बसेँ। सुर्खेतको पार्टी कमिटीमै सचिवालय सदस्य भएर, जिल्ला कमिटी सचिवालय सदस्य भएर सुर्खेतमा मैले काम गरेँ। त्यसपछि 61-62को आन्दोलन हुँदाखेरि म बाँके बर्दियामा आएको थिएँ। 62को आन्दोलनमा जब नेपालगञ्जको आन्दोलनमा सेतु विकको जो हत्या भयो, त्यतिखेर हामीले आन्दोलनमै थियौँ नेपालगञ्जमा। मैले कालीकोट अछाम हुँदै हुम्लाबाट सुर्खेत हुँदै, जाजरकोट सुर्खेत हुँदै बाँके बर्दियामा काम गरेँ। पछि शान्ति प्रक्रियामा मैले अनि इन्डियामा काम गरेँ। शान्ति प्रक्रिया हुँदासाथ मलाई इन्डियामा सरुवा गर्यो पार्टीले।
इन्डियामा।
त्यसपछि इन्डियाको नर्थ इस्ट पुरै झारखण्ड, उडिसादेखि लिएर यो नर्थ इस्टको पुरै भन्नुहोस्, बङ्गालदेखि उता मिजोरमसम्मको होइन, नागाल्यान्ड मिजोरमसम्मको इलाका मैले हेर्थेँ। म 1.5 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि फेरि 64को चुनावमा आएँ। पछि मलाई पार्टीले दलित मोर्चामै अझ खाँचो छ, तपाईँ यति आउनुपर्छ भन्ने भएर मैले पार्टीले फेरि मलाई नेपालमा झिकायो र मैले दाङदेखि कञ्चनपुरसम्म त्यतिखेरको नेपाल मजदुर नेपाल दलित मुक्ति मोर्चाको इन्चार्ज भएर मैले त्यहाँ काम गरेँ। भूमिगत काल अत्यन्तै कष्टपूर्ण नै थियो, अत्यन्तै कष्टपूर्ण थियो। तर मेरो लागि मैले त्यस्तो कष्टपूर्ण मानिनँ मैले, किन भन्दा मेरो दिमागमा, मेरो मनमा, मेरो हृदयमा मुक्ति बाहेक अरू केही थिएन। यो राज्य सत्ताको क्रूर आतङ्क, यो बर्बरताभित्र बाँच्नुभन्दा पनि मरेर भए पनि यो देशलाई, मेरो कम्युनिटीलाई, मेरो समुदायलाई केही दिनुपर्छ, मुक्ति दिनुपर्छ भन्ने नै मेरो ध्येय थियो। त्यसो हुँदा ती कष्टहरूलाई मैले त्यस्तो कष्टको रूपमा लिइनँ, अझ मैले खुसीका साथ मैले त्योलाई पालना गरेँ।
अनि ठाउँ ठाउँमा थुप्रै ठाउँमा म घेराबन्दीमा परेँ। त्यतिखेरको पुलिसको घेराबन्दीमा, पछि तपाईँको के अरे सशस्त्र होइन के अरे दङ्गाको घेराबन्दीमा, त्यसपछि नेपाल आर्मीको घेराबन्दीमा थुप्रै ठाउँमा परियो। जे होस् बाँचेँ म, होइन, संयोगले म बाँचेँ।
संयोगले।
थुप्रै ठाउँमा म लखटाइमा परेँ। त्यसो हुँदाखेरि त्यतिखेरको समस्या, भूमिगत समस्या भनेको ठुलो समस्या हुन्थ्यो। हामी राति राति सेन्टी गरेर होइन बस्थ्यौँ, बस्ने सेल्टरमा होइन, अनि राति राति हिँड्थ्यौँ। दिन हामी गुपचुप भएर ओडारमा बस्ने, कति चाहिँ घरमा बस्ने गर्थ्यौँ। त्यसो हुँदाखेरि दुःख थुप्रो हुन्थ्यो होइन, हामी भोकै हुन्थ्यौँ। कहिलेकाहीँ सानो एक दुई रोटी भएर पनि साथीहरूसँग बाँडेर खान्थ्यौँ हामीले। त्यो कष्ट भयो भने मलाई कष्ट लागेन, फेरि एकदम उत्साह लाग्थ्यो। या मर्नुपर्छ या मुक्ति या मृत्यु, यो कसम खाइसकेपछि यी सामान्य दुःख हुन्, यिनीहरू दुःख केही पनि होइनन्। जब राज्यले सदियौँदेखि दलित कम्युनिटीलाई उत्पीडित क्षेत्र, समुदाय, जाति, वर्गलाई यसरी हेपिराखेको छ भने यो हेपाबाट मुक्ति पाउनु नै सबभन्दा ठुलो कुरा हो। त्यसरी हाँसी हाँसी बलिदान दिनुपर्छ भन्ने नै मेरो मन मस्तिष्कमा त्यही नै सेट भएको थियो। मैले त्यस्तो दुःख मानिनँ, मैले त्यस्तो नेतृत्व त गर्न पाइनँ। किन भन्दाखेरि अब त्यहाँ जनवर्गीय सङ्गठन र जनमुक्ति सेना यो अलि फरक अब जिम्मा हुन्थ्यो। जनमुक्ति सेनाले आक्रमण गर्ने ठाउँमा जनमुक्ति सेनाको कमान हुन्थ्यो, जनमुक्ति सेना आफैले गर्थे। तर हामी सङ्गठकहरूले सङ्गठन निर्माण गर्थ्यौँ होइन, पार्टी सङ्गठन निर्माण गर्ने। हामी अझ पार्टीले के भन्थ्यो त भन्दाखेरि हामीलाई यो उत्पादनको थलो अथवा यो फ्याक्ट्री हो, उत्पादन गर्छ, त्यसले परिष्कृत गर्छ र कुन पार्ट पूर्जा कुन ठाउँमा सेटिङ हुन्छ तय गर्छ र अनि सेट गर्छ। त्यसो हुँदाखेरि यो उत्पादनको थलो, जनवर्गीय सङ्गठन भनेको उत्पादनको थलो हो। त्यसैले कार्यकर्ता उत्पादन गर्ने, जनतालाई सङ्गठित बनाउने, विचार दिने, सकभर कन्भिन्स गरेर होल टाइमर कार्यकर्ता बनाउने, त्यसपछि उनको क्षमता के छ, क्षमता अनुसार अनि पढे लेखेको विद्यार्थीलाई कन्ट्रोल गर्ने छ भने विद्यार्थी सङ्गठनमा, दलितले चाहिँ विश्वास दिलाउन सक्ने क्षमता छ भने दलित सङ्गठनमा, कोही महिला छन् भने महिला सङ्गठनमा, जस्तै लडाकु छ भने जनमुक्ति सेनामा पठाउने, यस्तो किसिमको जिम्मा थियो। तर त्यसरी क्याम्पमै गएर नेतृत्व गर्ने, लड्ने त्यो किसिमको जिम्मेवारी थिएन, त्यो किसिमको भूमिकामा हामी रहेनौँ, त्यो अनुभव छैन मलाई। यो विषय अलिक महत्त्वपूर्ण विषय उठाउनु भयो के सन्तुष्ट, पूर्ण रूपमा सन्तुष्ट छैन म। जुन ढङ्गबाट पार्टीले हामीले सपना देखायो, दस्तावेजहरू बाँड्यो, त्यो अध्ययन गऱ्यौँ। म मेरो हिसाबमा भन्नुहुन्छ भने म कसैको लहलहीमा लागेर कसै व्यक्तिबाट प्रभावित भएर पार्टीमा लागेको मान्छे होइन। म माओवादी पार्टीको डकुमेन्टहरू, दस्तावेजहरू हेरेर कन्भिन्स भएर मात्रै म पार्टीमा लागेको हो। यसो हुँदाखेरि त्यो पार्टीले जुन प्रतिबद्धता व्यक्त गरेको थियो त्यो प्रतिबद्धता अहिले पनि पुरा भएको छैन। यसो हुँदाखेरि पूर्ण रूपमा सन्तुष्टि छैन म। तर यो देशमा भइराखेको बर्बर आतङ्क जुन बेहोर्नु परिराखेको थियो दलित कम्युनिटीले, यो केही हदसम्म यो निमित्त भएको छ, केही हदसम्म मुक्ति पाएको छ। यसो हुँदाखेरि खुसी नै छु, यति मात्रै उपलब्धि हुँदाखेरि खुसी छु। अहिले म राष्ट्रिय सभाको सदस्य हुनु त्यही आन्दोलनको उपलब्धि हो। म मात्रै होइन, मभन्दा अगाडिमा थुप्रै साथीहरू यो समानुपातिक समावेशिता, त्यसपछि धर्मनिरपेक्षता, गणतन्त्रको स्थापना, यी वर्गीय जातीय क्षेत्रीय मोर्चाहरू अनि तिनले पाउने अधिकारको ग्यारेन्टी भएको छ, मौलिक हकको ग्यारेन्टी भएको छ, यी आदि इत्यादि कुराहरू उपलब्धिमूलक छन्। यसप्रति खुसी छु म। होइन, कसैले गर्न नसकेको उपलब्धि माओवादी पार्टीको नेतृत्वमा भएको आन्दोलनले जुन सफलतामा पुर्यायो यसप्रति म खुसी छु। बेखुसी कता भन्नुहुन्छ भने जति हामीले गर्न सक्नु पर्थ्यो अथवा पूर्ण मुक्ति हुन सकिराखेको छैन, त्यसो हुँदाखेरि केही काम अझ पनि गर्न बाँकी छ भन्ने नै मेरो बुझाइ छ। यो विषय चेतनै नपुगेको त भन्न सक्दिनँ मैले। यहाँ दुईवटा कुरा छ। पहिलो कुरा, माओवादी पार्टीले प्रतिबद्धता जुन गर्यो जनताको अगाडि, त्यो पूर्ण रूपमा पूर्ण हुन सकेन। किन हुन सकेन भन्दाखेरि त्यो माओवादीको कारणले नभई अहिलेको संविधान केवल माओवादीले मात्रै बनाएको होइन, यो 7 राजनीतिक दल र माओवादी पार्टीले बनाएको हुनाले केही माओवादी एजेन्डा पनि छ, केही अरू पार्टीको पनि एजेन्डा छ। यसो हुँदाखेरि पूर्ण रूपमा माओवादीले भने जस्तै यो संविधान बन्न सकेन अथवा बनाउन सकिएन। यसको मतलब हुन्छ कि माओवादी पार्टीले बन्दुकको बलमा बन्दुकद्वारा सिर्जित राज्य सत्तालाई ध्वस्त गर्ने भन्ने जुन नीति लियो त्यो पुरा हुन सकेन। विविध कारणवश बन्दुकबाटै राज्य सत्ता कब्जा गर्न सकिएन। सकेको भए अहिले पूर्ण रूपमा माओवादीको चाहेको संविधान हुन्थ्यो र मुक्ति हुन्थ्यो। त्यो बन्दुकद्वारा बन्दुकलाई पराजित गर्न नसक्दाखेरि हामी सहमतिमा पुग्नु पर्यो। यो सहमतिको दस्तावेज अहिलेको संविधानमा भएको हुनाले माओवादीका एजेन्डा पनि केही सम्बन्ध भएका छन्, केही भएका छैनन् र अरू पार्टीका एजेन्डाहरू पनि केही छुटेका छन्, केही अग्रगामी एजेन्डाहरू आएका छन्। यसो हुँदाखेरि यो यसले पूर्णता पाएको छैन र माओवादी पार्टी अन्तर्गत रहेका हामी जनवर्गीय सङ्गठनले पनि पूर्णता नपाउनु अथवा हामीमा पनि अरू केही समस्या छ, कमी रह्यो भन्नको कारण पनि यो एउटा संयुक्त दस्तावेज भएको हुनाले पनि यसले परिपूर्ति गर्न नसकेको हो। कतिपय मुद्दा हरायो त नभनौँ, मैले भनेखेर यो संयुक्त दस्तावेज भएको हुनाले अहिले पनि हामीले ती मुद्दाहरूलाई स्थापित गर्न सकेनौँ। जस्तै यो संविधानमा केही हाम्रा अब्जर्भेसनहरू पनि छन् हैन। अब पूर्ण समानुपातिक प्रणाली हुनुपर्ने, अनि प्रधानमन्त्री वा राष्ट्रपति राष्ट्रको प्रमुख निर्वाचित हुनुपर्ने, निर्वाचित भएर जननिर्वाचित भएर जानुपर्ने मुद्दाहरू छन्। यिनी मुद्दाहरूले पूर्णता पाएको छैन। यसो हुँदाखेरि केही समस्याहरू यहाँ रहे। त्यो माओवादीको इच्छाभन्दा पनि अब यो समग्र दस्तावेज भएको हुनाले, सबै पार्टीको दस्तावेज भएको हुनाले केही पार्टीले त्यो कुरालाई इन्कार गरे। होइन, माओवादीको पूर्ण रूपमा समर्थन हुँदाहुँदै पनि बहुमत पुगेन। बहुमत नपुग्दाखेरि त्योलाई स्वीकार्नु पर्यो भनौँ न। यसरी आउँदाखेरि मात्रै हाम्रा मुद्दाहरू कमजोर भएका हुन्। पार्टीले बिर्सेरै कमजोर भन्दा पनि अहिलेको परिस्थिति अनुसार जुन ढङ्गबाट हामी शान्तिपूर्ण ढङ्गबाट आयौँ र जति पार्टीहरू मिलेर हामी आयौँ, यो बाध्यतावश को कारणले गर्दाखेरि हामीले ती मुद्दाहरूलाई स्थापित गर्न सकेका छैनौँ। त्यो मुद्दाहरू स्थापित नहुँदाखेरि अहिले माओवादी पार्टी कमजोर पनि भएको छ। हिजो 64को पार्टी अहिले छैन, 70मा भएन, 70को पार्टी अहिले 74मा आउँदाखेरि त्यो पार्टी हुन सकेन होइन। र अहिले आउँदाखेरि अझ कमजोर पार्टी भएको छ। यसो हुँदाखेरि ती मुद्दाहरू केही हराए जस्तो, केही मुद्दाहरू अब पार्टीले छोडे जस्तो त देखिएकै छ। तर यो अल्पमतको सरकार भनौँ अथवा सानो पार्टी भनौँ, नेतृत्व पार्टीले गरिराखेकै छ, तर पनि सानो पार्टीले अर्को पार्टीको निर्देशनमा चल्नुपर्ने, प्रधानमन्त्री भए पनि बहुमत अथवा बहुमत सदस्य अर्को पार्टीको भएको हुनाले उनको चाहिँ निर्णयअनुसार चल्नुपर्ने भएको हुनाले माओवादी पार्टीको एजेन्डालाई पूर्ण रूपमा चाहिँ पालना गर्न नसकिरहेकै स्थिति हो यो। त्यसो हुँदाखेरि केही निराशा पनि पैदा भएको छ हो त्यो पक्का।